आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई म राजेन्द्र जवलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज चाहिँ तपाईहरुलाई पनि निकै लामो समयपछि एउटा नयाँ भिडियो बनाउँदैछु। यो चाहिँ तपाईहरुलाई आज मैले विशेष गरेर लोकल कुखुराको चल्ला हुर्काउने तरिका एकदमै सजिलो खालको, योभन्दा पनि पहिला पहिला चाहिँ धेरै मैले भिडियोहरू तपाईहरुलाई बनाएको थिएँ, देखाएको थिएँ र आजको भिडियो चाहिँ विशेष गरेर एकदमै राम्रो भिडियो छ। यो भिडियो चाहिँ तपाईहरुलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईहरुले धेरै कुराहरू जानकारी पाउनुहुनेछ। योभन्दा अगाडिको आइडियाहरू पनि मैले तपाईहरुलाई धेरै सिकाएको छु, त्यो पनि ठिकै छ, तर अहिलेको चाहिँ सबैभन्दा बेस्ट आइडिया छ। किनभने लोकल कुखुरा चल्ला हुर्काउँदाखेरि गर्मी सिजनको बेलामा अथवा अरू बेला पनि एकदम बेस्ट। तापक्रम सबैभन्दा चाहिन्छ चल्लाको लागि। विशेष गरेर एक दिने चल्लालाई सुरुमा दाना, पानी र तातो तिनवटा कुरामा ख्याल गर्नुपर्छ। दाना, पानी र तातो। दाना भनेको 0 नम्बरको यो भइहाल्यो। पानी एकदम सफा पानी, मान्छेले पिउने पानी यो हुनु पर्यो। यसमा भिटामिन र एउटा नर्मल एन्टिबायोटिक लाउने हो, अरू त्यस्तो केही लाउनु पर्दैन। एउटा पानी सफा गर्न चाहिन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो। त्यसपछि नै तापक्रम सबैभन्दा दाना पानी भइ नै हाल्छ, त्यो ठुलो समस्या भएन। सबैभन्दा ठुलो कुरो चाहिँ तापक्रम कसरी मेन्टेन गर्ने भन्ने कुरा हुन्छ। कहिले पानी पर्छ, कहिले चिसो सिजन हुन्छ, जाडो सिजन हुन्छ, एकदम गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा चाहिँ तापक्रम कसरी मेन्टेन गर्ने भन्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, अहिले यो चल्लाहरू एकदम तापक्रम पुगेकोले गर्दाखेरि पर पर छरिएर आनन्द चरेर बसेको छ। यो आजैदेखि सुरु भएको हो, निकालेको भर्खर आज पहिलो दिन दाना पानी खाँदैछ। अब यो चाहिँ मैले कस्तो खालको बनाएको छु भने योभन्दा पहिलाको भिडियोहरूमा पनि धेरै मैले तपाईँहरूलाई देखाएको थिएँ। अब यो चाहिँ एउटा मैले छुट्टै एउटा खोर यस्तो खालको बनाएको छु, तपाईँहरूलाई म देखाउँछु है त। यहाँ हेर्नुहोस्, यो चाहिँ चल्ला देखाएँ। अब यो खोर चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दा एउटा तपाईँहरूले 10 बाई 10को अथवा 12 बाई 12को, 10 बाई 10को अथवा 12 बाई 12को एउटा कोठा बनाउनुहोस्, छुट्टै कोठा बनाउनुहोस् त्यो, अथवा खोरसँगै भए पनि केही फरक पर्दैन। एउटा छुट्टै तपाईँले बनाउनु पर्यो चल्ला हुर्काउनको लागि मात्रै भनेर। अनि त्यो बनाउँदाखेरि चाहिँ कस्तो खालको हुनु पर्यो भन्नुहुन्छ भन्दाखेरि, ल हेर्नुहोस्, यही माथिबाट यो सिल्पोलिन प्लास्टिक मात्रै, अरू केही छैन यसमा लगाएको। यो सिल्पोलिन प्लास्टिक मात्रै छ। अनि यतापट्टि जाली भयो, तलबाट जाली, वरिपरि जाली, टिन यति भइहाल्यो, 1 फुट जतिको टिन छ। अब यो चाहिँ एउटा मैले यो खोरसँगै हो, यो चाहिँ खोर यता छ, यो खोरभन्दा यतापट्टि चाहिँ सँगै यो चाहिँ यस्तो खालको छ, छुट्टै बनाएको छ। यो चाहिँ किन मैले यस्तो बनाएको भन्दाखेरि चाहिँ चल्ला हुर्काउनुको लागि मात्रै भनेर बनाएको छु। ल हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। अब यो उता चाहिँ खोर भयो, यता चाहिँ ठुलो कुखुराहरू भयो, यसको माउहरू। अब यहाँदेखि त छुट्टै चाहिँ यति छ मेरो, यो 13 फुट छ लम्बाइ, चौडाइ 7 फुट छ लगभग। तपाईँहरूले अब पनि त्यस्तै 10 बाई 12को जस्तो बनाउँदाखेरि पनि हुन्छ। यो चाहिँ कस्तो खालको बनाउनु पर्यो भन्दाखेरि ल हेर्नुहोस् है, यहीँ एकदमै वरिपरि माथिबाट चाहिँ यसमा केही लागेको छैन। यो चाहिँ मैले अहिले शीतलको लागि लगाएको यो पर्दाहरू, कपडाहरू, तन्नाहरू। यहाँ पनि मैले तन्ना राखेको छु अहिले, यो बढी हिट हुन्छ र यहाँ हेर्नुहोस्, बढी हिट हुन्छ भने मैले तन्ना राखेको छु। अब यो चाहिँ अब ल हेर्नुहोस्, यो तन्ना यो मैले राखेको मात्रै छु अहिले। यो माथिबाट चाहिँ पुरै सिल्पोलिन प्लास्टिक मात्रै छ। अब यसले चाहिँ कस्तो हुन्छ भन्दा तपाईँलाई यहाँभित्र एकदम माथिको हिट चाहिँ घाम सर्लक्कै छिर्छ, यहाँ चाहिँ पुरै घाम छिर्छ, एकदम तातो हुन्छ। अनि बढी हिट भयो भनेदेखि यो पर्दा लगाउने, अनि यदि हिट पुगेन भनेदेखि चाहिँ यो पर्दा खोलिदिने, यो पर्दालाई चाहिँ खोलिदिने। यो खोल्ने बित्तिकै घाम एकदम भित्र छिर्छ, तातो हुन्छ। अनि यसको वरिपरि पनि यो पातलो खालको सेतो प्लास्टिक लगाएको छु मैले, यो पातलो खालको चाहिँ सेतो प्लास्टिक यहाँदेखिको तल भूमिदेखिको यहाँ माथिसम्म सेतो प्लास्टिक लगाएको छु। यो सेतो प्लास्टिक लगाएको चाहिँ किन भन्दाखेरि घाम छिरोस्, तातो होस् भनेर। अब यहाँनिर कालो प्लास्टिक लगायो भने शीतल हुन्छ। अब तपाईँले कुखुरा खोरभित्र चल्ला हुर्काउनु भयो भने कुखुरा खोरमाथि यो तपाईँले सबै यहाँ पराल या त केही न केही लगाएर, बोराहरू लगाएर शीतल बनाएको हुन्छ तपाईँले, टिनहरू लगाएर। त्यस्तोमा भन्दा चल्ला हुर्काउनका निम्ति चाहिँ एकदम सजिलो उपाय चाहिँ तपाईँले एउटा कोठा छुट्टै बनाउनु यस्तो खालको। यसमा हाइट चाहिँ तपाईँको 8 फुट 9 फिट भए हुन्छ। यो खालको चाहिँ सिल्पोलिन प्लास्टिक मात्रै लगाएर यस्तो बनाउनु भयो भने डाइरेक्ट भित्र तातो छिर्छ।
यहाँभित्र अहिलेलाई मैले केही बालेको छैन, हिटर पनि छैन, ब्रुडर हिटरहरू छैन, भुसे चुलाहरू छैन, केही छैन। अहिले त्यत्तिकै बेला तापक्रम पुगिरहेको छ। र यो बढी हिट भएकोले गर्दाखेरि अलिकति यतापट्टि छाया पारिदिएको छु। यो कपडाहरूले यहाँ माथिबाट कपडाहरूले छाया पारिदिएको छु। अब अलिकति बढी भयो भनेदेखि चाहिँ के अरे तापक्रम पुगेन भने यसलाई फेरि यसो खोलेर साइड गरिदिने, तातो घामभित्र छिर्छ। त्यो भएपछि चाहिँ कोठा एकदम राम्रो हुन्छ। अब यहाँ चाहिँ मैले यस्तो तरिकाले अहिले यहाँ 350वटा चल्ला छ, एक साइडमा यसो बनाएको छु र यतापट्टि फेरि अर्को साइडपट्टि चाहिँ फेरि यसैको माथिबाट यहीँ नै यही कोठामै यस्तो खालको एउटा छ है। यहाँ हेर्नुहोस्, एउटा यो चाहिँ कति 2 हप्ता भएको रहेछ। यहाँ चाहिँ सानो भयो, भुइँमा पछि चल्ला हुर्काउनु पनि मिल्यो। माथि आएर एक स्टेप लगभग यो 3 फुट जतिको हाइटमा चाहिँ फेरि यो राखेको छु। यहाँभित्र फेरि हुर्किँदै रहेको चल्लाहरू पनि छ यहाँ। यस्तो गरेर स्टेप बाई स्टेप पनि गर्न सकियो। ल हेर्नुहोस् है, यहाँबाट तपाईँहरूलाई म देखाउँछु। ल यहाँनिर चाहिँ 150 चल्लाहरू पनि हुर्किन्छ। यसको मुनि पनि अब सामान राख्नु चल्ला हुर्काउनु भयो। पुरै धेरै भयो भने यहाँ 1000वटा हुर्काउन सकिन्छ। यहाँ 350वटा छ, पुरै यहीँसम्म राख्नु भने 1000वटा हुर्किन्छ यहाँ। यहाँ चाहिँ अब अलिअलि रहेकोहरू 100-150, धेरै होइन, थोरै थोरैलाई यहाँ चाहिँ राख्दै हुर्काउँदै गर्न सकिन्छ। यस्तो खालको बनाउनु भयो भनेदेखि चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ। अब यो माथि के अरे तन्नाहरू छ, यसलाई चाहिँ कपडाहरूलाई चाहिँ खोल्दा पनि हुन्छ। यहाँ बढी शीतल बनाएको छ, यसले बढी हिट हुन्छ र अनि फेरि बढी हिट भयो भनेदेखि गर्मी भयो भने तपाईँहरूले यो प्लास्टिकहरू उचालिदिने, खोलिदिने। यो जस्तो यहाँको प्लास्टिकहरू मैले खोलिदिएको छु अहिले, बढी हिट भएकोले गर्दाखेरि यहाँ मैले प्लास्टिक खोलिदिएको छु। यहाँनिर चाहिँ प्लास्टिक खोलिदिएको छु बढी हिट भएकोले गर्दाखेरि। फेरि अहिले चिसो भयो, हावा चल्न थाल्यो, घाम पुगेन भने यो प्लास्टिक सिधा तल झार्ने, भित्र एकदम हावा छिर्दैन, भित्र तातो हुन्छ। यसरी गर्नुहोस्। अब अरू बेला तपाईँहरूलाई मैले फेरि हिट पुगेन पानी पऱ्यो भने चाहिँ मसँग यो अटोमेटिक ब्रुडर छ है, यो चाहिँ 8000 पर्छ, सेन्सरवाला हो, अटो अफ अन अफ हुन्छ। यो चाहिँ फेरि झुन्ड्याउन सकिन्छ हामीले यहाँनिर यो बिजुलीबाट, यस्तो बिजुलीबाट चाहिँ त्यो दिन सकिन्छ। फेरि त्यसरी गर्न सकिन्छ। तपाईँहरूलाई मैले एकदमै आजको आइडिया चाहिँ यो खालको तपाईँहरूले जसले कुखुरा व्यावसायिक रूपमा गर्नुहुन्छ, अब त्यो टिनको छाना भएको खोरमा अनि खोरभित्र त्यसरी हुर्काउनु चाहिँ घाम लागे पनि भित्र शीतल हुन्छ, चिसो नै हुन्छ। जति घाम लागे पनि हतपत तापक्रम पुग्दैन। तर यस्तो खालको खोर बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई यो चाहिँ टमाटरको टनल जस्तो भयो, तरकारीहरूको टनलहरू जस्तो, टमाटरको लागि सब्जीहरूको लागि बनाएको टनल जस्तो भयो। सर्लक्क यो चाहिँ प्लास्टिक मात्रै छ यहाँ हेर्नुहोस् है, यसलाई अरू केही छैन अहिले, यस्तो मात्रै छ। अनि यो चाहिँ आवश्यक अनुसार यो मैले तन्ना यहाँ राखेको छु, यो चाहिँ आवश्यक अनुसार यो सेतै भयो, अब जस्तो कलरको भए पनि यो त हुन्छ। यसले छाया बनाउँछ, शीतल हुन्छ। अनि आवश्यक अनुसार कति खोल्ने, यसलाई कति कति बन्द गर्ने। यो पनि मैले त साइडमा बढी घाम भएर झुन्ड्याइदिएको छु। यो पनि आवश्यक अनुसार खोल्ने मार्ने गर्न सकियो, प्लास्टिक खोल्ने मार्ने गर्न सकियो, एकदम सजिलो हुन्छ। यो तरिकाले तपाईँहरूले चाहिँ खोर बनाएर हुर्काउनु भयो भने अनि चल्लालाई एकदम सजिलो हुन्छ। र बिहानदेखि बेलुकासम्म यसरी तातो बनाएर चाहिँ राख्नुहोस्। र अनि बेलुका भएपछि चाहिँ फेरि यही कार्टुनमा यहाँ भुस लगाउनुहोस्, अलिअलि खरानी भुस जे छ त्यो लगाएर अनि फेरि 20-20वटा 18-18वटा ठिक्क अट्ने गरी जति अट्छ त्यति नै लगाउनुहोस्, धेरै नलगाउनुहोस्। यो लगाएर टक्क छोपेर यस्तो सबै कार्टुनमा चाहिँ यस्तो माने लगाएर यहीँ नै गर्ने। त्यस पछाडि यस्तो खाली कार्टुनमा तपाईँहरूले यहीँ नै टक्क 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 राखेर बनाउनु भयो भनेदेखि टक्क सजिलो हुन्छ। अनि टक्क राख्ने, अनि यसैलाई चाहिँ एक साइडमा राखेर पातलो कपडाले, यस्तो पातलो कपडाले ढाकेर राखिदिने। राति चाहिँ यो प्लास्टिकहरू सबै वरिपरिको सबै झारिदिने, राति चिसो हुन्छ त्यही भएर। अनि यहाँ चल्ला राख्ने, अनि पातलो कपडाले छोपेपछि अनि फेरि वरिपरिको प्लास्टिक झारिदिने। अनि भोलिपल्ट बिहान भएपछि फेरि टक्क घाम लागेपछि चल्लालाई यसरी दाना पानी दिएर ट्याक्क यसरी निकाल्नु भयो भने एकदम दामी हुन्छ, एकदम सजिलो पनि हुन्छ। यो खालको तपाईँहरूले पनि 10 फुट बाई 15 फुट अथवा 10 फुट बाई 12 फुट होइन, जस्तो भए पनि बनाउनुहोस्। यो चाहिँ मेरो अहिले 7 फुट बाई 13 फुटको छ। यहाँ लगभग लगभग 800-900वटा हुर्काउनलाई सकिन्छ। त्यस्तो खालको बनाउनु भयो भने एकदम दामी हुन्छ। डाइरेक्ट घाम चाहिँ मजाले पस्छ, त्यस्तो खालको हुन्छ। अब यो खोरमा चाहिँ मेरो यस्तै तातो हुन्छ, के अरे हुन्छ, माथिबाट केही पनि सबै बोरा प्लास्टिक लागेको हुन्छ, शीतल हुन्छ भित्र चाहिँ, त्यही भएर तापक्रम पुग्दैन। अब तपाईँहरूलाई म यहाँनिर अलिकति यसको बाबुआमा पनि देखाउँछु है त। मेरो अब चल्ला देखाएँ तपाईँहरूलाई, थोरै यहाँ बाबुआमा पनि यसको भालेपछि ब्रिड कस्तो छ त भनेर तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस्, मेरो चाहिँ यो खालको ब्रिडहरू छ है। ल हेर्नुहोस्, यस्तो खालको छ। यो चाहिँ अहिले 7 महिनाको भाले पोथीहरू। ल हेर्नुहोस्, एकदम ह्यान्डसम ह्यान्डसम छ, दामी दामी छ। ल छडी नै अब भर्खर आउनु सुरु हुँदैछ उहाँ खुट्टामा, हेर्नुहोस् त, छडी भर्खर आउनु सुरु मात्रै भएको छ, तर भालेको सियोर चाहिँ यस्तो खतरा छ। ल हेर्नुहोस्, यस्तो दामी दामी हुन्छ। यो चाहिँ यो 7 महिना 7.5 महिना भएकोहरू हो यिनीहरू अहिले। पोथीहरू एकदमै राम्रो राम्रो हुन्छ, दामी दामी हुन्छ, यस्तो खालको छ। ल हेर्नुहोस्, यसैको बच्चाहरू चाहिँ तपाईँहरूलाई चाहियो भनेदेखि नेपालैभरि 77वटा जिल्लामा चाहिँ डेलिभरी हुनेछ। यो चाहिँ पानी खाने अटो सिस्टम हो। यो पानी जति खान्छ त्यति झर्छ, यो चाहिँ त्यस्तो खालको हुन्छ, अटो सिस्टम भयो। अब यहाँ हामीसँग जात भनेको चाहिँ एउटा पखुल्टे भयो, अनि दुम्से, यही पखुल्टे दुम्से भन्छौँ हामी। अर्को घाँटी खुइलो छ, अर्को गुजमुजे पनि छ। 2-3 खालको आइटमहरू छ हामीसँग, एकदम दामी दामी। ल हेर्नुहोस्, कुखुराहरू भालेहरू एकदम ह्यान्डसम छ, पोथीहरू एकदम ब्युटी छ। यसैको बच्चाहरू चाहिँ तपाईँहरूलाई हामीले उत्पादन गरेर दिने हो। ल हेर्नुहोस्, एकदम भालेहरू, ल हेर्नुहोस्, यस्तो खालको छ। हरेक शनिबार चल्ला निकालिन्छ र तपाईँलाई नेपालभरि डेलिभरी हुनेछ। तपाईँहरूले अग्रिम बुकिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई मेरो कन्ट्याक्ट नम्बर पनि म राखिदिन्छु। यहाँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9803382666 मा कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूले बुकिङ गरेको एक हप्तामा चल्ला उपलब्ध हुनेछ। ल हेर्नुहोस् है, यस्तो दामी दामी छ। ल मेरो अन्य भिडियोहरू धेरै छ, यो मात्रै होइन, धेरै छ भिडियोहरू, त्यसमा हेर्नुहोस्। अब मेरो चाहिँ ह्याचरीदेखि लिएर कुखुरा फार्मदेखि लिएर सबै एकै ठाउँ हो। ह्याचरी पनि उति छ अगाडि नजिकै, यहाँनिर सँगसँगै हो। तपाईँहरूलाई मैले ह्याचरी सम्बन्धी पनि धेरै भिडियोहरू लगाएको छु, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो दामी दामी भालेहरू छ, यति ह्यान्डसम छ, यस्तो ह्यान्डसम ह्यान्डसम भालेहरू छ है। ल यसैको बच्चाहरू चाहियो भने पोथीहरू एकदम ब्युटी। ल हेर्नुहोस्, यस्तो खालको तपाईँहरूलाई यसैको बच्चाहरू चाहियो भने व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भने चाहिँ राजेन्द्र देवाललाई सम्झिनु होला है त। ल तपाईँहरूलाई अहिलेलाई यति नै देखाएँ मैले, यति जानकारी लगाएँ, जानकारी दिएँ तपाईँहरूलाई। अन्य जानकारीको लागि अरू भिडियोहरू हेर्नु होला है त।